Finally, after blowing 10 funded accounts, मैले चाहिँ $5,000को फन्डेड अकाउन्ट चाहिँ पाउन सफल भएको छु। अनि त्यो पाएर पनि मैले 3.5% पे आउट पनि रिसिभ गरेँ। अनि पे आउट रिसिभ गर्दाखेरि चाहिँ, फर्स्ट पे आउट रिसिभ गर्दा चाहिँ मैले च्यालेन्ज किन्दाखेरि जुन पैसा इन्भेस्ट गरेको थिएँ, त्यो पनि रिटर्न आएको छ। अनि मैले च्यालेन्ज लिएको मेरो प्रप फर्म चाहिँ 5 पर्सेन्टर्स हो। तिनीहरूसँग चाहिँ मैले अराउन्ड 2 इयर्सदेखि चाहिँ तिनीहरूसँगै ट्रेड गरिरहेको थिएँ। अनि सुरुमा मैले तिनवटा अकाउन्ट पास पनि गरेको थिएँ। दुईवटामा चाहिँ पे आउट लिन सफल भएँ, तर एउटामा चाहिँ भएन। तर अहिले चाहिँ मैले आफ्नो स्ट्राटेजी यति राम्रोसँग फलो गरेर, हरेक कुराहरू फलो गरेर, सबै कुराहरूको हिस्ट्री, मतलब सबै कुराको त्यो ट्रेडहरूको हिस्ट्रीहरू अनि सबै जर्नलहरू सब मसँग छ। मैले सबै कुराहरू आफ्नो जुन प्लान अनुसार चल्नुपर्ने हो, त्यही अनुसार गरेर चाहिँ फाइनली पास गरेँ। पास गरेपछि मैले पे आउट पनि लिन सफल भएँ। सो मैले चाहिँ अब अलिकति हाई इन्भेस्ट गरेर अलिकति धेरै अमाउन्टमा चाहिँ ट्रेड गर्ने भनेर सोचेको छु। त्यसको लागि चाहिँ अब मैले $60,000को नयाँ अकाउन्ट लेख्दैछु। $60,000को नयाँ अकाउन्ट लेख्दैछु। अनि त्यो सँगसँगै मैले हरेक मेरो ट्रेडहरू अनि त्यसपछि मैले लिएको ट्रेड अनि त्यो ट्रेडको ब्रेकडाउनहरू चाहिँ डकुमेन्टेसन गरेर यो भिडियो मार्फत युट्युबमा राख्ने भनेर सोचेको छु। त्यो चाहिँ किन? किनभने मैले आफैले गरेको गल्तीहरूबाट पनि मैले फेरि एकचोटि हेरेर सिक्न सक्छु। अनि यदि हजुरहरूले पनि हेर्नुभयो भने त्यसबाट मेरो एक्सपिरियन्स, मेरो गल्ती अनि मेरो यदि मैले विन गरेँ भने मेरो गेनबाट पनि हजुरहरूले केही सिक्न सक्नुहुन्छ। त्यसैले मैले यो गर्दैछु। अनि यसपछि मैले यसमा अरू पनि के के कुराहरू गर्छु भने एउटा ट्रेडको ब्रेकडाउनहरू त अभियसली गरिहाल्छु। अनि त्यो सँगसँगै मैले जर्नल कसरी गर्छु, मेरो ट्रेडहरूलाई चाहिँ इनपुट कसरी गर्छु जर्नलमा, होइन, त्यो सबै कुराहरू पनि देखाउँछु, सबै कुरा सेयर गर्छु। अनि त्यसपछि मेरो रिस्क म्यानेजमेन्ट प्लानहरू के कस्तो हुन्छ, अनि त्यस्तै त्यस्तै कुराहरू सबै चाहिँ मैले भिडियोमा रेकर्ड गरेर युट्युबमा राख्छु। सो that मैले पछि गएर हेर्छु भन्यो भने पनि हेरेर अनि त्यसबाट के मैले गल्ती गरेको थिएँ, अरू मैले के राम्रो गरेको थिएँ, अनि त्यसलाई अझै राम्रो गर्न के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सिक्न सक्छु। सो अनि यति नै। अब अरू चाहिँ म अब फेरि भिडियो बनाउँछु, मैले च्यालेन्ज किनेकोदेखि लिएर च्यालेन्ज स्टार्ट गर्नेसम्म अनि जबसम्म यो च्यालेन्ज कट्दैन तबसम्म पनि भिडियो बनाइराख्छु। Hope for the best. See you in the next video.